नमस्कार, म सञ्चारकर्मी सञ्जय कुँवर। तपाईलाई हाम्रो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। हाम्रो च्यानललाई तपाईले अहिले नै सब्सक्राइब गर्नुहोला। तलपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइबमा थिच्नुहोस् र सँगै आउने बेल घन्टीलाई पनि थिचिदिनुहोला। आज हामी कुराकानी गर्दैछौँ बिर्य कसरी बन्छ, शुक्रकीट कसरी बन्दो रहेछ, त्यसै गरी हस्तमैथुन गर्ने भन्दा नगर्नेहरूको आयु अलिकति बढी हुने गर्छ। यो बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। हस्तमैथुन नगर्नेहरूभन्दा हस्तमैथुन गर्नेहरूको आयु कम हुन्छ भनेर एक बेलायतको एक अनुसन्धानले यतिखेर निष्कर्ष निकालेको छ। हरेक दिन हस्तमैथुन गर्ने, अत्याधिक हस्तमैथुन गर्नेहरूलाई पछि गएर मानसिक तनाव, मानसिक रोगहरू, शारीरिक कमजोरपनहरू निस्किने एक अध्ययनले देखाएको छ। हस्तमैथुन गर्दाखेरि निस्किने बिर्य कसरी बन्छ मानिसको शरीरमा, यो बारेमा अब हामी कुराकानी गर्छौँ। हामीले खाएको चिज पचिसकेपछि शक्ति उत्पादन हुने जीवनरूपी रस बन्छ। रसबाट रक्त, रक्तबाट मासु, मासुबाट बोसो, बोसोबाट अस्थिर, अस्थिरबाट हड्डीभित्रको मासु र हड्डीभित्रको मासुबाट नै बिर्य बन्छ। जुन चिजलाई हामीले फ्याँक्यौँ भने हाम्रो शरीरको हड्डीहरू कमजोर हुन्छ, हाम्रो शारीरिक क्षमता एकदमै कमजोर बन्छ र पछि गएर विभिन्न खालका रोगहरू, छातीको हड्डीहरू कमजोर हुने, श्वास प्रश्वासको लागि गाह्रो हुने, कुनै पनि कामहरू गर्दाखेरि, कुनै पनि हामी सामान्यतया दौडिँदा हिँडडुल गर्दा पनि काम्ने खालका शारीरिक कमजोरीपनहरू ती व्यक्तिमा निस्किन्छ जसले अत्याधिक हस्तमैथुन गरेको हुन्छ किशोर अवस्थामा वा युवा अवस्थामा। उसलाई पछाडि त्यो रोगहरू आउँछ र पछि उसलाई मानसिक रोग, उसको सोच्न सक्ने क्षमतामा ह्रास आउँछ, उसको स्मरण शक्तिमा प्रभाव पर्न जान्छ। त्यति मात्र होइन, उसको शरीरभित्रका हड्डीहरू एकदमै कमजोर बन्न जान्छन् र बिस्तारै ऊ दुब्लाउँदै जाने र पछाडि उसको जति पनि छ 60-70 वर्षसम्म बाँच्न सक्ने क्षमता उसँग त्यो नगर्दा हुन्थ्यो भने उसको 50-60 वर्ष, यानि कि हस्तमैथुनले मानिसको 5 देखि 10 वर्षसम्मको आयु घटाएको हुन्छ। तपाईँको किशोर अवस्था, तपाईँको युवा अवस्थामा गरेको अत्याधिक हस्तमैथुनले तपाईँ आफैलाई नै ह्रास पुर्याएको हुन्छ। त्यसैले तपाईँले हस्तमैथुन गर्नुभन्दा नगर्नु नै बेस हुन्छ र तपाईँले एकदमै कम गर्नुहोला, सकभर नगर्नुहोला। Thank you. यो हाम्रो प्रश्न, यो हाम्रो तपाईँसँग लागेको जिज्ञासाहरू, यो बारेमा प्रश्नहरू छन् भने हामी तपाईँको प्रश्नहरू हेरेर हामी अर्को भिडियोमा तपाईँको उत्तरहरू दिनेछौँ। त्यतिखेरसम्मको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेलघन्टी थिचेर हामीसँगै जोडिनुहोला। नमस्कार।
ल, हाम्रो यो सञ्जय कुँवर बाबुको यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु पर्यो। सञ्जय कुँवर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने घन्टीलाई पनि थिचिदिनुहोस्। हल्का रमाइलो।
ल, हाम्रो यो सञ्जय कुँवर बाबुको यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु पर्यो। सञ्जय कुँवर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने घन्टीलाई पनि थिचिदिनुहोस्। हल्का रमाइलो।